सूचना दिन चाहन्छु। यो कार्यक्रम येलो पेगडा होटल जमलमा तोकिएको थियो। यो हाम्रो फ्ल्यास बोर्डमा पनि तपाईँ हेर्न सक्नुहुन्छ, येलो पेगडा लेखेको छ। आयोजकको भनाइअनुसार 16 खुट्टे प्रहरीले होटेलभित्र कार्यक्रम गर्न पाउनुहुन्न भनेर त्यहाँ कार्यक्रम गर्न निषेध गरौँ। त्यसपछि उहाँहरू भोजन गृहमा आउनुभयो। भोजन गृहमा आउँदा म आइपुग्दा बन्दुकसहितका प्रहरी यहाँ थिए। ती प्रहरीले यो होटेलवाला भोजन गृहवालालाई यहाँ कार्यक्रम तपाईँ गर्न पाउनुहुन्न भनेर कार्यक्रममा प्रतिबन्ध लगायो। त्यसपछि हाम्रो रञ्जन खनालजीले सिडिओ साहेबसँग फोनबाट सम्पर्क गरेर घरभित्र पृथ्वीनारायण शाह जसको पुस 27 गते उहाँहरू बिदा दिनुहुन्छ त्यसको विषयमा पत्रकार सम्मेलन गर्न कहाँको के व्यवस्था आयो? यो उहाँहरू त आरोप लगाउनुहुन्छ हिजो राजाका पालामा पत्रकारको घर घरमा बन्दुक लिएर गए भन्छ, अहिले त पुलिस घर घरमा आउन थाले। त्यसैले आम नागरिकलाई लोकतन्त्र देखाउने दाँत र चबाउने दाँत अलग हुँदो रहेछ। घरभित्र संविधानले दिएको हकलाई अहिले पनि तपाईँहरू पत्रकार महोदयले बाहिर निस्किँदाहरू यो भवनको अगाडि प्रहरी बसेका छन्, त्यसको पनि फोटो खिचेर जानुहोला। अनि केपी शर्मा ओली र गृहमन्त्रीको लोकतन्त्र के रहेछ भन्ने जानकारी हुन्छ भन्ने मैले यसबाट सुरु गरेँ। अब म पृथ्वीनारायण शाहको कुरामा अलिकति गर्छु। खुब अहिले प्रचलित शब्द छ लोकतन्त्र। पृथ्वीनारायण शाहको एउटा उक्ति छ, मलाई कजाई भन्छ त्यतिखेर सायद प्रधानमन्त्री होला, मलाई विराट बखतीलाई दिने मन थियो तर आम जनताले चाहिँ कालु पाण्डेलाई दिन्छु भने, त्यसैले मैले कालु पाण्डेलाई तोकेँ भनेर उहाँले भन्नुभयो। अर्थात् यति धेरै अगाडि लोकतन्त्र पृथ्वीनारायण शाहले अपनाउनु भएको रहेछ। आफ्नो इच्छा हुँदाहुँदै पनि विराट बखतीलाई नदिएर जनताको इच्छा कालु पाण्डेलाई भएको कारणले मैले राज्य सञ्चालन गर्ने जिम्मा कालु पाण्डेलाई दिएँ भन्नुभयो। अब अहिले त्यो छ त लोकतन्त्रमा? हिजो हेर्नुहोस् त कति 200 वर्ष अगाडि पृथ्वीनारायण शाहले लोकतन्त्रको अक्षरशः पालना गरेको, जनताको भावना बमोजिम काम गरेको, जनताले जसलाई पद दिनुपर्छ भन्ने त्यही मान्छेलाई पद दिएको एउटा पृथ्वीनारायण शाहको लोकतान्त्रिक विचार। हाम्रो समस्या के छ भने हामी हाम्रो देशको लाई अगाडि बढाउन चाहँदैनौँ। जतिखेर पृथ्वीनारायण शाहले जहाँ जहाँ चाहिँ राज्य कब्जा गर्नुभयो त्यहाँको धर्म संस्कृति सम्पूर्ण ती जिम्मा लाएर आउनुभयो, आफ्नो केही पनि लाद्नु भएन। अहिले संसारमा चाहिँ तपाईँका बहका कम्युनिस्ट नेपालमा आएर यो देश पृथ्वीनारायण शाहले एकीकरण गरेर पृथ्वीनारायण शाहले बनाएको देश हो कि माओ र स्टालिन र लेनिनले बनाएको देश हो? मलाई थाहा छ, 63 सालको सर्वोच्च अदालतको बारदलीबाट मैले देखेको छु। पृथ्वीनारायण शाहको शालिगमा एक हातमा हस्ते हतौडाको झन्डा, एक हातमा हतौडाले पृथ्वीनारायण शाहको शालिग तोडेको मैले यही आँखाले देखेँ। अब तपाईँ अर्थ बुझ्नुहोस्, पृथ्वीनारायण शाहको शालिग किन तोडियो? किन तोडियो भने पृथ्वीनारायण शाहले यो देश एकीकरण गरेका यी 63 सालको आन्दोलनकारीलाई चित्त बुझेको रहेनछ। 2200 2400 त्यही अलग अलग साना साना राष्ट्र हुनुपर्ने रहेछ। पृथ्वीनारायण शाहले राज्य एकीकरण गरेर सग्लो नेपाल बनाइदिएको दण्ड जरिमाना उहाँले 63 सालमा हस्ती हतौडाले पृथ्वीनारायण शाहको शालिग तोड्नुभयो। अब तपाईँहरू हामीहरूले चिन्यौँ न, पृथ्वीनारायण शाहको शालिग तोड्ने तत्त्व चिन्यौँ न भने यी तत्त्वले कहाँ पुर्याउँछन् भन्ने हामी गन्तव्य थाहा पाउँदैनौँ। त्यसैले यो भनेको जहिले अहिले 63 साल पछाडिका जो जो व्यवस्थावाला मान्छे आउनुभएको छ उहाँ यो देशलाई विखण्डन गर्न चाहनुहुन्छ। पृथ्वीनारायण शाहले एकीकरण गरेको चित्त बुझाउनुहुन्न, राजा महेन्द्रले उद्योग खोलेका चित्त बुझाउनुहुन्न, राजा महेन्द्रले खोलेका राजमार्ग चित्त बुझाउनुहुन्न। उहाँले हरेक चाहिँ राजा महाराजाका शालिग जम्मै तोड्नुभयो।
तर त्योभन्दा अगाडिको व्यवस्थाले राणा शासन 104 वर्ष राजालाई थुनेर राखे, तर टुँडिखेलका चारै कुनामा राणाका अहिले पनि शालिग तपाईँ देख्न सक्नुहुन्छ। त्यो इतिहास हो, आउँदो सन्ततिले त्यो इतिहास हेर्न पाउनुपर्छ, बुझ्न पाउनुपर्छ। हाम्रा देशका शालिग सम्पूर्ण तोडिए। अर्को म अलिकति निवेदन गर्छु, स्वदेशी बन र स्वदेशी बन भन्ने एउटा यहाँ स्वदेशी फर्क स्वदेशमै स्वर्ग भन्ने, यसमा म दुईटा गर्छु। यो 63 सालको परिवर्तन पछाडि नेपाललाई घात गर्ने एउटा नागरिकताको कुरो गरियो। त्यसमा दुईटा काम गरियो। एउटा काम गरियो हाम्रा वंशजका दाजुभाइ जसलाई नेपालमा माओवादीले गाउँमा बस्न दिएन, हामीहरूले शिक्षा दिन सक्यौन, रोजगार दिन सक्यौन, ती मान्छे रोजगारका लागि र शिक्षाका लागि विदेश गए। ती नागरिकले अब त्यहाँ देशमा बस्नका लागि नागरिकता लिए। ती नेपालका हाम्रै दाजुभाइ छोरा नातिलाई यो 63 सालको व्यवस्थाले गैर नागरिक बनायो। अनि 12 बुँदे दिल्ली सम्झौता अन्तर्गत 1950 को सन्धिको सुविधा लिएर बस्ने भारतीयहरू बढी, तिब्बतियनहरू, दार्जिलिङवाला मान्छेहरूलाई जन्मको आधारमा करिब करिब 50 लाख नागरिकता दियो। अब यो देश बचाउनुपर्छ भने दुईटा कुरा बचाउनुपर्छ, एउटा नेपाल बचाउनुपर्छ, एउटा नेपाली बचाउनुपर्छ। नेपाल चाहिँ छ, तर बहुमत चाहिँ तपाईँको 1950का सन्धिको सुविधा लिएर बस्ने मान्छेको भयो भने यो देश समाप्त हुन्छ। त्यसका लागि मैले अहिले चाहिँ श्री 5 महाराज धीराज सरकारबाट यो नयाँ वर्षको उपलक्ष्यमा एउटा स्वदेशी बन स्वदेशमै फर्क मैले के आह्वान गरेको छु भने सार देश बाहेकका जो जो नेपाली हुनुहुन्छ नागरिकता लिएर विश्वमा बस्नुभएको ती जम्मै नागरिकलाई हामीले दोहोरो नागरिकता दिनुपर्छ। दोहोरो नागरिकता दिएपछि संसारका करिब करिब 10,000 मान्छे अरबौँ पैसा लिएर आउँछन्। तिनीहरूसित बुद्धि छ, पैसा छ, क्षमता छ। त्यसपछि अर्को यो देश बचाउने हो भने हदबन्दी अब हामीले खुला गर्नुपर्छ। अहिले पहाड खाली भयो, कहीँ पनि पहाडमा मान्छे छैनन्, सम्पूर्ण करिब 1 करोड मान्छे विदेशमा गए। त्यसैले संसारका धेरै देशले, अमेरिकाका राष्ट्रपतिले संसारका मान्छेलाई पैसा दिएर नागरिकता दिए, ती त हाम्रै दाजुभाइ हुन्। ए माओवादीले खेदे, हामीहरूले रोजगार दिउन। त्यसैले अहिले यही भावनासँग त्यो छेउछाउ जान्छ। त्यसैले म निवेदन गर्न चाहन्छु, हामीहरूले यो पनि प्रश्न उठाउँ, हाम्रा दाजुभाइलाई चाहिँ हामी विदेशी बनाउने अनि केरावाला खाली खाली सिसी र केरावालालाई नागरिकता दिएर यो देश पहिलो छ। यिनीहरूले पहिलो यिनीहरूको प्राथमिकता छ सिक्किम बनाउने।
त्यो बनाउनु पर्छ एकछिनमै।